बृहस्पति ग्रहको दशा चल्दा बृहस्पतिलाई चाहिँ देवताहरूको पनि गुरु मानिएको छ, त्यो हामी सबैलाई थाहा नै छ। त्यही भएर बृहस्पतिलाई गुरु पनि भन्ने गरिन्छ। बृहस्पति ग्रहको प्रभुत्व हुने दिनलाई चाहिँ बिहिबार भनिएको हाम्रो व्यवहारमा पनि। गुरुको अर्थ भनेको नै विशेष गरेर अँध्यारोबाट उज्यालोतिर लैजानु अथवा ज्ञानको ज्योति बालिदिनु, कुनै पनि व्यक्तिलाई अयोग्य व्यक्तिलाई पनि योग्य बनाइदिनु अथवा योग्य बनाउने प्रयास गर्नु गुरुको कर्तव्य हो। बृहस्पतिमा पनि यही कुराहरू रहन्छ। जब जब बृहस्पति देवताहरूको अनुकूल भएका छन्, देवताहरूले हरेक पक्षमा उनीहरूले शानदार दैत्यहरूलाई जितेका छन्। तर जब अलिकति जीवनमा ऊर्जाहरू आउँदै जान्छ, ऐश्वर्य आउँदै जान्छ, उन्मत्तता, उन्माद आउँछ। देवताहरूले जब जब बृहस्पति गुरुको अपमान गरेका छन् तब तब दैत्यहरूबाट पराजित भएर विभिन्न प्रकारका सङ्कटहरूलाई भोगेको हामी पाउँछौँ पुराणहरूलाई हेर्ने भने। यदि जन्मकुण्डलीमा कसैको बृहस्पति एकदम अनुकूल छ, बृहस्पति राम्रो छ, लग्नमा बसेको छ भने त्यस्ता व्यक्ति एकदम यथार्थवादी हुन्छ। जे कुरा छ त्यो कुरामा यथार्थ रहन्छन्। कसैले रिजाउन भन्दा पनि, कसैले बिजाउन भन्दा पनि यथार्थमा रहेर बोल्ने गर्छन्। त्यस्ता व्यक्ति कतिपयलाई एकदम ठिक छ, यथार्थ कुरा गर्छ भन्ने हुन्छ, कतिपयलाई चाहिँ त्यही कुरालाई चाहिँ अलिकति यसरी गरिदिएको भए पनि त हुन्थ्यो नि भन्ने गुनासाहरू रहन्छन्। तर त्यस्ता व्यक्तिहरू जहिले पनि यथार्थमा रहन्छन्, निष्ठावान हुन्छन्, चरित्रवान हुन्छन् बृहस्पति बलवान भएका व्यक्ति। तर कोहीसँग पनि झुक्दैनन् त्यस्ता व्यक्तिहरू। एक्लै बृहस्पति जन्मकुण्डलीको लग्नमा बसेको छ भने त्यो बृहस्पति त्यो व्यक्तिलाई असाध्यै अहमता पनि दिन्छ। नराम्रो कुरा भने वास्तविक कुरामा हो, तर व्यवहारमा चाहिँ कहिलेकाहीँ अलिकति लचिलो पनि बन्नुपर्ने हुन्छ। त्यस कारणले अलिकति घमण्डी जस्तो फिल गर्छन् त्यस्ता मान्छेलाई। अनि हाम्रो व्यवहारमा पनि चलेको चलन छ, एक्ला बृहस्पति झुट्टा। किनभने ऊ सयौँ एउटा पक्षमा हुँदा पनि बृहस्पति ग्रह चाहिँ यस्तो सयौँको पक्ष नलिएर ऊ एक्लो पक्ष लिएर भए पनि यथार्थमै रहने, सत्यतामा नै अडिग रहने भएको हुनाले देवतालाई बृहस्पतिहरूको चाहिँ देवताहरूको पनि गुरु मानिएको हुनाले बृहस्पति अनुकूल भयो भने जीवनमा त्यस्ता व्यक्तिहरू निष्ठावान, चरित्रवान हुन्छन्। तर जीवनमा अलिकति अहङ्कार जस्तो स्वभावहरू चाहिँ त्यसमा देखिन्छन्।